दर्पणमार्जनं भवमहा दावाग्नि निर्वापणम्। श्रेयः कैरवचन्द्रिका वितरणम्। विद्यावधू जीवनम्। आनन्दां बुद्धिवर्धनं प्रतिपदम्। पूर्णामृता स्वादनम्। सर्वात्मस्नपनं परं विजयते। श्रीकृष्ण सङ्कीर्तनम्। नमः कमलनाभाय। नमः कमल मालिने। नमः कमल पादाय। नमस्ते कमले क्षण। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तद्ग्वं ह देवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। तत्त्व जिज्ञासु महानुभाव, नियमानुसार केही बेर भगवान नाम संकीर्तन गरौँ, त्यसपछि सत्यको खोजी गरिनेछ। राधे
जय राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे।
राधे कृष्ण कृष्ण राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे।
राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे।
राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे।
राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे।
राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे।
राधे कृष्ण राधे।
जय राधे कृष्ण राधे।
राधे कृष्ण राधे।
श्री राधा कृष्ण भगवान की भगवान श्री पशुपतिनाथ की, श्रीमद सद्गुरु सरकार की।
जय। जय।
हाथ माथ पर मन ही मन पछताएगा। जब कालदण्ड लिएर यमराज आउने छन् प्राण हरण गर्नको निम्ति, त्यति बेला हामी पछुताउने छौँ, ओहो मलाई त जीवन मिलेको थियो, मैले मेरो जीवन नश्वर पदार्थ नश्वर वस्तुको सङ्ग्रह गर्नको निम्ति, त्यसलाई प्राप्त गर्नको निम्ति व्यतीत गरेँ। त्यो पश्चाताप त्यति बेला हुनेछ। अतः समय छँदा नै सत्य तत्त्वलाई जान्ने प्रयत्न गर्नुपर्दछ। त्यसैले वेदले बताएको छ, असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतम गमय। अक्षुपनिषद 1:1, बृहदारण्यकोपनिषदमा पनि छ यो मन्त्र 1:3-28। यसको मतलब के हो? असतबाट, विनाशी चीजबाट सततिर, नित्यतिर लैजाऊ। तमस अर्थात अन्धकारबाट, जडताबाट ज्योति अर्थात उज्यालोतर्फ, चैतन्यतातर्फ लैजाऊ। मृत्यु अर्थात दुःखबाट अमृततर्फ अर्थात आनन्दतर्फ लैजाऊ, वेदले बताएको। त्यसैले हामीले पनि सत्यको खोजी गर्न जरुरी छ। हिजो हामीले असत अर्थात विनाशी चीजहरूको बारेमा विस्तारमा चर्चा गर्यौं र यही बुझ्यौं कि हाम्रो शरीर नाशवान हो र कहिले समाप्त हुन्छ, कहिले खोसिन्छ हाम्रो शरीर हामीबाट, कसैलाई थाहा छैन। यदि म 50 वर्ष बाँच्छु भन्ने निश्चय भएको भए 40 वर्षसम्म जे मन लाग्यो त्यही गरे हुन्थ्यो, या 49 वर्ष नै जे मन लाग्यो त्यही गरे हुन्थ्यो र अन्तिम एक वर्ष हामीले परिश्रम गर्थ्यौँ होला। संसारमा त परीक्षाको समय थाहा हुन्छ नि, होइन र? अब एक महिनापछि परीक्षा आउँदैछ, 2 महिनापछि परीक्षा आउँदैछ, थाहा हुन्छ हामीलाई। त्यसैले पहिले लापरवाही गरे पनि अन्तिम एक महिनामा पुरै मेहनत गरेर राति नसुतिकन पढेर उत्तीर्ण हुन्छौँ।
हुन्छन् व्यक्तिहरू। तर हाम्रो जीवन कहिले हामीबाट खोसिन्छ केही पनि थाहा छैन। पल का भरोसा नहीं गोविन्द राधे, जाने कब काल नर तनु छीनवादे। राधा गोविन्द गीत जगतगुरु श्री कृपालुजी महाराजले बताउनुभयो कि एक पलको पनि भरोसा छैन हाम्रो जीवनको। यो जुन हाम्रो जीवन हो, आयु हो, आयुष्यम जललोल बिन्दु चपलम फेनोपनम जीवितम। जसरी पानीमा फोका उठ्छ नि बर्खा समयमा पानी पर्दाखेरि, कुन फोका कतिखेर फुट्छ कसैलाई थाहा छ र? छैन। कुनै पनि बेला फोका फुट्न सक्छ। जरुरी छैन कि सबैजना बालक युवावस्था, वृद्धावस्था इत्यादि चरणहरूलाई पार गरेर नै मृत्युलाई प्राप्त गर्दछन्, जरुरी छैन। एउटा गर्भमा नै मर्यो, मर्न सक्छ गर्भमा नै। अर्को जन्मदा जन्मदै मर्यो, अर्को जन्मियो, रोयो, मर्यो। एक हप्तामा, एक महिनामा, एक वर्षमा, 10 वर्षमा, 20 वर्षमा प्रत्येक उमेरमा व्यक्तिहरू मरिरहेका छन्। हामीले देख्दा देख्दै कैयौँ व्यक्तिहरू मरे, कैयौँ त हामीभन्दा कम उमेरका व्यक्तिहरू पनि मरे। र यो मानव शरीर अत्यन्त महत्त्वपूर्ण शरीर हो। मनुज देहमिमं भुवि दुर्लभं समधिगम्य सुरैरपि वाञ्छितं विषयलम्पटतामपहाय वै भजत रे मनुजा कमलापतिम्। आदि जगद्गुरु श्री शङ्कराचार्यजीले बताउनुभयो कि यो मानव शरीरमा हामीले चाह्यौँ भने हाम्रो परम चरम लक्ष्य प्राप्त गर्न सक्छौँ। र यो मानव देह अत्यन्त दुर्लभ हो। स्वर्गका देवताहरू समेत यो मानव देहलाई चाहन्छन्। त्यसैले मानव देह प्राप्त गरेर नश्वर, नष्ट हुने विषयको निम्ति बर्बाद नगर। जे अविनाशी तत्त्व हो, परम सत्य, त्यसलाई जान्ने र प्राप्त गर्ने प्रयत्न गर। त्यसैले शरीर नश्वर छ, यसको लागि हामीलाई कुनै शास्त्रवेदको प्रमाण नै चाहिँदैन। हाम्रो अनुभवको विषय हामीले देखेका छौँ। युवावस्था पनि 4 दिनको चाँदनी जस्तै हो र धन त झन् के कुरा गर्नु र, ठुला ठुला अरबपतिहरू सडकमा आएको हामीले देखेका छौँ, सुनेका छौँ। र धन, यसको मतलब यो होइन कि धनसन चाहिँदैन, धनको लागि पछि नपर्नु, पछि नलाग्नु, धन नकमाउनु, यो भन्न खोजिएको होइन। हेर्नुहोस्, संसार पनि हाम्रो लागि जरुरत छ, आवश्यक पर्छ संसारको, सब चिज चाहिन्छ। जसरी भोजन बनाउनको निम्ति नुन चाहिन्छ नि, चाहिँदैन र? नुनलाई हेला गरेर जतिसुकै 84 व्यञ्जन बनाए पनि स्वादिष्ट हुँदैन। धन पनि नुन जस्तै हो, नभए पनि हुँदैन, तर धेरै भयो भने पनि त्यसले लाभ कम हानि धेरै गर्छ। हिजो हामीले धनका विभिन्न अनर्थहरूका बारेमा चर्चा गर्यौँ। स्तेयं हिंसा नृतं दम्भ कामः क्रोध स्मयो मद भेदो वैरम विश्वास संस्पर्धा व्यसनानि च। 11, 23, 18 यी अनेक प्रकारका अनर्थहरू अर्थद्वारा उत्पन्न हुन्छन् धेरै भयो भने। र मूलभूत हामीले बुझ्न खोजेको कुरा त यही हो कि धन पनि हातको मैला भन्छौँ नि हामी, नश्वर हो। ठिक छ, कोही अरबपतिले जीवनभरि धन सङ्ग्रह गरेर राख्न सक्यो रे, त्यसलाई 2 गुणा 4 गुणा पनि बनायो रे, अरबपतिबाट खरबपति भयो रे, तर जब शरीर रहँदैन त्यसपछि त शरीरका सबै उपाधिहरू नष्ट हुन्छन्, होइन र? शरीर नै नरहेपछि अरू त केही पनि रहँदैनन्, अरू त नष्ट भए हाम्रो निम्ति, आफ्नो निम्ति। त्यसैले यी सबै नश्वर वस्तु हुन्। र हिजो हामीले अझ विस्तारमा चर्चा गर्दै बुझ्यौँ, यो स्थूल शरीर त नश्वर हो नै, सँगसँगै सूक्ष्म शरीर जुन यो शरीर मर्दाखेरि शरीरबाट निस्किन्छ त्यो सूक्ष्म शरीर पनि नश्वर हो, किनकि महाप्रलयमा सूक्ष्म शरीर रहँदैन। त्यसै गरी अर्को एउटा शरीर हुन्छ कारण शरीर, त्यो पनि नश्वर हो, किनकि जब जीवात्मा मुक्त हुन्छ त्यति बेला कारण शरीर पनि रहँदैन। त्यसैले यी सबै असत हुन्, नश्वर हुन्। र सत के हो त? यसको बारेमा हिजो हामीले वेद शास्त्रद्वारा बुझ्यौँ कि तीनवटा सत हुन्छ, केवल तीनवटा। के के हुन्? हिजो सुनेको हिजै बिर्स्यो। सावधान भएर सुन्नुहोला प्रवचन, किनकि यहाँ जाउँ एकछिन गएर कान पवित्र पारौँ, त्यहाँ कथा हुँदैछ अरे भगवानको, यसो एकछिन सुनौ कान पवित्र हुन्छन्, यसरी सुनेर लाभ मिल्दैन। शास्त्र भन्दछन् आवृत्ति रसकृतुपदेशात्, ब्रह्मसूत्र 4.1.1। सुन, सुनिसकेपछि बारम्बार त्यसलाई मनन गर। जसरी विद्यार्थीहरू पनि कक्षा कोठामा आफ्नो शिक्षक अथवा शिक्षिकाले पढाएको कुरालाई कान पवित्र पार्ने हिसाबले पढेर काम बन्छ र तिनीहरूको बन्दैन नि। सुनेर पढेर मनमा बुद्धिमा धारण गर्नु पर्यो कि परेन? श्रोतव्यो मन्तव्यो निदिध्यासितव्यो मैत्रेयी, बृहदारण्यको उपनिषद 4, 5, 6 वेदले बताए कि सुन, सुनेर के गर? मनन गर। ओहो, तीनवटा तत्व बताउनु भएको थियो, के हुन् तीनवटा तत्व? अब मनन गर्नु पर्यो। कहिलेसम्म मनन गर्ने? जबसम्म निर्णयमा पुग्दैनौ तबसम्म। यो जुन स्टेज जसले डेकोरेसन गर्नुभएको थियो उहाँलाई मैले बताएको थिएँ कि पाँचखालमा हो, हाम्रो एउटा हल छ त्यहाँ नगरपालिकाको, त्यहाँ सजावट गर्नुपर्ने हो। उहाँले फोन गर्नुभयो, म आइपुगेँ, तपाईँ कहाँ हुनुहुन्छ? मैले भने म पनि पुगिसकेँ। कहाँ हुनुहुन्छ तपाईँ? उहाँले भन्नुभयो कि म चारखालमा छु, काठमाडौँको। एउटा शब्दको एउटा अक्षर अर्कै भयो भने त अर्थको अनर्थ हुन्छ। त्यसैले ध्यान दिएर सुन्नुहोला, वेद शास्त्रले तीनवटा सत तत्व बताएका छन्। एतज् ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं हि किंचित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1.12। र यही मन्त्र नारद परिव्राजकोपनिषदमा पनि छ 9.11। तीनवटा सत हुन्छन्। के के हुन्? पहिलो हो भोक्ता जीवात्मा, हामी, तपाई हामी। दोस्रो भोग्य, यो संसार जुन मायाबाट बनेको हो, त्यो माया तत्व। र तेस्रो यी दुवैमाथि शासन गर्नेवाला प्रेरक भगवान। यी तीनवटा तत्व अनादि हुन्, नित्य हुन्। कसैले पनि कसैलाई नष्ट गर्न सक्दैनन्। हामी जीवात्मा मायाको अधीनमा भएको भएर 84 लाख योनिमा भट्किरहेका छौँ, जन्म मृत्युको चक्करमा छौँ, सुखी छौँ। भगवानले मायालाई नष्ट गरिदिए त सबै समस्या नै खतम हुन्थ्यो, किनकि सबै समस्याको जड त माया हो। भगवानले पनि सक्नुहुन्न। यहाँहरूमध्ये यदि कोही विज्ञानको विद्यार्थी हुनुहुन्छ भने law of conservation of mass and energy पढ्नुभयो होला, सुन्नुभयो होला। Mass and energy can neither be created nor be destroyed, but can be changed from its one form to another. द्रव्यमान र ऊर्जा, मास एन्ड एनर्जी, यसलाई न त नवनिर्माण गर्न सकिन्छ न त नष्ट नै गर्न सकिन्छ। एउटा रूपबाट अर्कोमा रूपान्तरण गर्न सकिन्छ। त्यसैले एउटा यस्तो तत्त्व छ, अविनाशी जड तत्त्व। जस्तै मानिलिनुहोस् यो घर भत्क्यो रे, के बन्छ? माटो बन्ला, होइन र? केही न केही त बन्छ, नष्ट त हुँदैन। त्यो माटो यदि नष्ट भयो भने पृथ्वी तत्त्वसम्म पुग्ला, सूक्ष्म तत्त्व। त्यसपछि अझै नष्ट भयो, प्रलय भयो भने जल बन्ला, तेज बन्ला, वायु बन्ला, आकाश बन्ला, पञ्चतन्मात्रा बन्ला, अहंकार बन्ला, महान बन्ला। अब सबैभन्दा सूक्ष्मतम ऊर्जाको स्वरूप जसमा कुनै पनि गुण प्रकट हुँदैन, त्यसलाई भनिन्छ प्रकृति, जुन नित्य रहन्छ। त्यसैले एउटा सत तत्त्व के हो भने माया तत्त्व। अब हुनसक्छ यहाँहरूमध्ये कतिपयले अद्वैतवादको बारेमा प्रवचन सुन्नुभयो होला। अद्वैतीहरू के भन्छन् कि एउटा सत्य हो ब्रह्म, बाँकी यो जगत ब्रह्म सत्यम जगत मिथ्या, जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो र यो जगत के हो? मिथ्या हो। मिथ्या भन्नाले भ्रम, भ्रम भन्नाले कल्पना। यो अद्वैतीहरूको मत बताउँदैछु म यहाँहरूलाई। अद्वैतवाद आदि जगतगुरु श्री शङ्कराचार्यजीले प्रतिपादन गर्नुभएको सिद्धान्त हो, लगभग 2500 वर्ष अगाडि। र त्यो सिद्धान्त अनुसार केवल एउटा सत तत्त्व छ, ब्रह्म। बाँकी यो संसार अथवा यसको माया अथवा जेसुकै होस्, यो केही पनि छैन। र जे जति देखिन्छ, जे जति हामी अनुभव गर्छौँ, त्यो सबै के हो? भ्रम हो। र म तत्त्व भन्ने नै छैन। अहं ब्रह्मास्मि तत् त्वम् असि सर्वं खल्विदं ब्रह्म। सब ब्रह्म नै ब्रह्म हो, ब्रह्म बाहेक केही पनि छैन। अब यो त अर्को नयाँ कुरा आयो, किनकि हिजो त हामीले तीनवटा सत छन् भनेर बुझेका थियौँ। त्यसैले यसको अलिकति खण्डन गर्न यहाँनिर जरुरी छ। अब कसैलाई लाग्न सक्छ यो त शङ्कराचार्यजीको वाणी हो, कसरी खण्डन गर्न सक्नुहुन्छ, के सामर्थ्य छ तपाईसँग? मसँग कुनै पनि सामर्थ्य छैन। यदि आदि जगतगुरु श्री शङ्कराचार्यजीको चरण कमलको धुलो मात्रै बन्न पाएँ म भने पनि म आफूलाई परम सौभाग्यशाली ठान्दछु। उहाँ साक्षात् भगवान शङ्करजीकै अवतार हुनुहुन्छ। तर जुन उहाँको सिद्धान्त हो अद्वैतवाद, यसको खण्डन उहाँ पछिका अन्य जगद्गुरुहरू, जगद्गुरु श्री निम्बार्काचार्यजी, जगद्गुरु श्री रामानुजाचार्यजी, जगद्गुरु श्री माधवाचार्यजी, जगद्गुरु श्री कृपालुजी महाराज आदिले गर्नुभएको छ। र त्यस अनुसार उहाँहरूले जे बताउनु भएको छ म त्यही बताउन जाँदैछु। अद्वैतीहरू यो संसारलाई भ्रम हो भन्दछन्। अब ध्यान दिनुहोस्, अलिकति बुद्धि लगाउनुपर्छ यहाँनिर। यो संसार यदि भ्रम हो भने भ्रम त सबैको अलग अलग हुन्छ नि, होइन र? एउटा भ्रमित भयो भने एउटा देख्नुपर्ने, अर्को भ्रमित भएर अर्कै चिज देख्नुपर्ने। त्यसैमा जस्तै अगाडि एउटा रुख छ मानिलिनुहोस्, त्यो रुखलाई मैले यदि भ्रम भएको हो भने मैले हात्ती पनि देख्न सक्थेँ।
अर्कोले चन्द्रमा देख्नुपर्ने, अर्कोले एउटा त्यसमा ऊँट देख्नुपर्ने, सबैले रुख नै कसरी देखे त? यदि भ्रम भएको हो भने सबैले अलग अलग अनुभूति गर्नुपर्ने। अनादिकालदेखि रुखको जे परिभाषा हो त्यही परिभाषा अनुसार नै मैले त्यसलाई कसरी ग्रहण गरिरहेको छु त? त्यसैले भ्रम हुन सक्दैन। र अर्को कुरा अद्वैतीलाई सोधौँ, यो भ्रमको कारण के हो? भ्रमको कारण त अज्ञान हो उनीहरू भन्दछन्। अज्ञानले गर्दा भ्रम भयो। अब यदि अज्ञानले गर्दा भ्रम भएको हो भने म त अनादिकालदेखि भ्रमित छु, यसको मतलब अनादिकालदेखि अज्ञान छ। यसको मतलब त दुईटा तत्त्व अनादि भए, एउटा ब्रह्म एउटा अज्ञान, द्वैत भयो नि त, दुईवटा तत्त्व भयो। उनीहरू त केवल एउटा तत्त्व हुन्छ भनेर भन्दछन्, ब्रह्म बाहेक केही पनि छैन भन्छन्। यदि अज्ञानको कारणले गर्दा म अनादिकालदेखि भ्रमित भएको छु भने त अज्ञान पनि त अनादि भयो। एउटा ब्रह्म अनादि, एउटा अज्ञान अनादि, त्यसैले दुईटा अनादि भयो। त्यसैले अद्वैतवादको यस प्रकारले खण्डन हुन गयो। अब उनीहरू भन्न सक्छन् कि अर्को वाद छ हामीसँग। के वाद छ? परिच्छेदवाद। अद्वैतवाद भित्र पनि अलग अलग वाद छन्। भर्खरै मैले जुन बताएँ त्यो विवर्तवाद थियो। विवर्तवाद भन्नाले भ्रमित भएर सबैले यो संसारलाई अनुभव गरेका हुन्, संसारको रूपमा आफूलाई शरीर ठानेका हुन्। यो सबै भ्रमको कमाल हो। यदि भ्रम मेटियो भने फेरि अहम ब्रह्मास्मि, म ब्रह्म नै हुन्छु। विवर्तवादको त खण्डन भयो। अब परिच्छेदवाद लिएर आए उनीहरूले भने विवर्तवाद त गलत नै हो, परिच्छेदवाद सही हो। के हो परिच्छेदवाद भन्नाले एउटा ब्रह्म थियो, त्यो ब्रह्म विद्याले युक्त हुनाले ईश्वर हुन गयो र अविद्याले युक्त हुनाले मायाबद्ध जीवात्मा हुन गयो। यो हो परिच्छेदवाद अद्वैतीहरूको। फेरि सुन्नुहोस्, ब्रह्म एउटै हो, त्यही एउटा ब्रह्म विद्याले युक्त हुँदाखेरि ईश्वर हुन गयो, जसले सृष्टि इत्यादि गर्छन्। स्वयंमा ब्रह्मले केही पनि गर्दैन। अद्वैतीहरूका अनुसार ब्रह्म अकर्ता हो, निशक्तिक हो, अर्थात् शक्तिहरू हुँदैनन् ब्रह्ममा। तर विद्याले युक्त हुन गएर ईश्वर हुन गयो र ईश्वरले फेरि सृष्टि इत्यादि कार्य गरे। अविद्याले युक्त हुनाले हामी जस्ता मायाबद्ध जीवात्मा भए। यो हो परिच्छेदवाद। अब फेरि अद्वैतीहरूलाई सोधौँ, यो विद्या र अविद्या कहाँबाट आयो त? तिमी त ब्रह्म बाहेक अरू केही पनि छैन भन्छौ, फेरि यो विद्या र अविद्या कहाँबाट आयो? यदि ब्रह्म बाहेक केही पनि छैन भने त विद्या को पनि अस्तित्व छैन, अविद्याको पनि अस्तित्व छैन। र यदि मानिलिउँ कहीँ लुकेका थिए आए रे, एकैछिनलाई त्यो पनि हामी मानिदिउँ भने जुन ब्रह्म हो त्यो त अपरिच्छिन्न हो, अवयव हो, त्यसको टुक्रा हुन त सक्दैन। जब जीवात्माकै टुक्रा हुन सक्दैन भने ब्रह्म त कसरी त्यसको टुक्रा हुन सक्छ? र एउटा ठुलो टुक्रा भयो, विद्याले युक्त भएर ईश्वर बन्यो भन्छ, र अर्को फेरि जीवात्मा बन्यो भन्छ। र त्यसमा पनि अझै समस्या के छ भने ब्रह्म त शक्तिहीन हो भने अविद्याले युक्त भएर जब ईश्वर बन्यो त्यसमा सत्य संकल्प इत्यादि शक्ति कहाँबाट आयो? जुन शक्ति ब्रह्ममा नै छैन, सत्य संकल्प इत्यादि, त्यो शक्ति ईश्वरमा कहाँबाट आयो त? जुन ब्रह्म अकर्ता थियो त्यो ईश्वर कसरी सृष्टिकर्ता हुन गयो? यस प्रकारले परिच्छेदवाद पनि खण्डित हुन गयो।
त्यसपछि आए अद्वैतीहरू अर्को वाद लिएर। दुईटा वाद त हामीले खण्डन गरिसक्यौँ, विवर्तवाद र परिच्छेदवाद। अब अर्को वाद लिएर आए बिम्ब प्रतिबिम्बवाद। बिम्ब प्रतिबिम्बवाद भन्नाले जसरी आकाशमा एउटा सूर्य हुन्छ र अलग अलग भाँडोमा रहेका पानीहरूमा अलग अलग सूर्य भासित हुन्छ, त्यसको प्रतिबिम्ब। त्यसै गरी ब्रह्म त एउटै हो, त्यही ब्रह्मको प्रतिबिम्ब स्वरूप यो संसार हो र जीवात्मा हो। यो उनीहरूको तर्क हो। तर यसलाई मान्दाखेरि पनि समस्या नै समस्या छन्, किनकि प्रतिबिम्ब हुनको लागि त कुनै साकार वस्तु चाहिन्छ पहिले, अनि एउटा साकार माध्यम चाहिन्छ। साकार वस्तुको कुनै साकार दर्पण इत्यादिमा बल्ल प्रतिबिम्ब हुन सक्छ र ब्रह्म स्वयंमा के हो? निराकार हो। जसरी खाली अर्थात् भ्याकुमको कुनै निराकार दर्पणमा कुनै प्रतिबिम्ब हुन सक्छ र? सक्दैन। त्यसै गरी निराकार ब्रह्मको प्रतिबिम्ब असम्भव छ। त्यसैले बिम्ब प्रतिबिम्बवाद पनि खण्डित हुन जान्छ। र अर्को कुरा त के हो भने अद्वैतीहरू जो जगत मिथ्या हो, जगत मिथ्या हो भन्दै हिँड्छन्, उनीहरू यही जगतमा रहन्छन्, सन्यासी बनेर घर घरमा घुम्छन् अनि भिक्षा माग्छन्, दाल रोटी चामल सब खान्छन्। जब जगत मिथ्या हो भने यो सबै किन गरिरहेका छौँ? सबलाई अनुभव छ यो सबै साकार हो, साक्षात हो। अब केही अर्को तर्क दिन्छन् कि ब्रह्म त स्वयं अकर्ता हो, तर जब मनमाथि ब्रह्मको प्रभाव पर्छ त्यसपछि मनलाई ब्रह्मले कर्ता बनाइदिन्छ। यहाँ पनि समस्या छ, किनकि जुन गुण ब्रह्ममा छैन त्यो गुण मनमा कहाँबाट आउन गयो? र अर्को कुरा ब्रह्म चेतन हो, ज्ञान स्वरूप हो, तर मन त जड हो। जड मनलाई ज्ञान स्वरूप ब्रह्मले उसँग नभएको शक्ति कसरी प्रदान गर्न सक्छ? इत्यादि अनेक समस्याहरू छन् अद्वैतवादमा। र सबैभन्दा मूल कुरा त के हो भने अद्वैतीहरू यही भन्दछन् कि अहिले अज्ञानले गर्दा हो जीवात्माले आफूलाई जीवात्मा ठानेको, जब अज्ञान समाप्त हुन्छ जीवात्मा ब्रह्म बन्छ। अब यो अज्ञानलाई ध्यान दिनुहोला, अज्ञानलाई यदि अनादि माने भने दुईटा तत्त्व अनादि भए, एउटा ब्रह्म र एउटा अज्ञान। यदि अज्ञानलाई सधैँ रहन्छ भन्ने र माने भने एक दिन त अज्ञान समाप्त हुन्छ अनि जीवात्मा मुक्त हुन्छ। त्यसैले अज्ञानलाई उनीहरू अनादि हो पनि भन्न सक्दैनन्, सधैँ रहन्छ पनि भन्न सक्दैनन्, र एक दिन सुरु भएको थियो एक दिन समाप्त हुन्छ पनि भन्न सक्दैन। किनकि यदि एक दिन अज्ञान आयो अनि एक दिन अज्ञान समाप्त हुन्छ भने अहिले हामी साधना गरौँला, साधना गर्दा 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 ब्रह्मलाई प्राप्त गरौँला, अज्ञान हाम्रो समाप्त हुन्छ, त्यसपछि फेरि अज्ञान आइपुग्छ। यो त गधाले स्नान गरे जस्तै भयो, मेहनत गर, साधना गर, मायाबाट छुटकारा पाऊ, फेरि अज्ञानले अधिकार जमाउँछ। र अनादि हो, एक दिन समाप्त हुन्छ यो पनि भन्न सक्दैन। त्यसैले अद्वैतवाद जगतगुरु श्री कृपालुजी महाराजले बताउनुभयो धोखा हो। अस्तु, यो त प्रसङ्गवश मैले यहाँहरूलाई बताएँ। तीनवटै सत हुन्छन्, एउटा ब्रह्म, एउटा माया र एउटा जीव। माया कुनै कल्पना भ्रम होइन। सोदासी रघुवीर की समुझे मिथ्या सोपी, छुटे न राम कृपा बिनु नाथ कहूँ पद रूपी। मिथ्या हो मिथ्या हो भनिरहन् अद्वैतीहरू, मिथ्या होइन, भगवानको शक्ति हो। दैवी हेसा गुणमयी मम माया दुरत्यया मामे वै प्रपद्यन्ते मायामेतां तरन्ति ते। गीता 7:14। यहाँ पनि भगवानले बताउनुभयो कि माया दैवी हो, मेरो शक्ति हो, कुनै कल्पना भ्रम होइन। ज्ञाज्ञौ द्वावजा वेशनेशा वजाहेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो यकर्ता त्रयं यदा विन्दते ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1:9, नारद परिव्राजकोपनिषदमा पनि छ यो मन्त्र 9:8। यहाँ पनि वेदले बतायो कि यो माया शक्ति अनादि हो, नित्य हो। अपश्यत पुरुखम पूर्वम मायां च, 1:7-6 भागवत। जब वेदव्यासजीले भागवतको रचना गर्नुभयो त्योभन्दा पहिले भगवानको पनि दर्शन गर्नुभयो र मायाको पनि दर्शन गर्नुभयो। यदि माया भ्रम भएको भए, कल्पना भएको भए वेदव्यासजीले कसरी दर्शन गर्नुहुन्थ्यो? स्वयं वेदव्यासजी बताउँदै हुनुहुन्छ, वेदव्यासजी समान ज्ञाता को छ र शास्त्रको, जसले चारैवटा वेदलाई विभाजित गरिदिनु भयो। पहिले एउटा वेद थियो, चारवटा बनाइदिनु भयो। 18 पुराण लेखिदिनु भयो, ब्रह्मसूत्र लेखिदिनु भयो। सनातन धर्ममा अधिकांश शास्त्र वेदव्यासजीले नै लेखिदिनु भएको छ। उहाँ वेदव्यासजी भन्नुहुन्छ सत्याद्भूतानि, सब सत्य हो, संसार इत्यादि नित्य होइन, तर वास्तवमा छ, कुनै भ्रम होइन। यो घर भ्रम होइन, यो हाम्रो सहर भ्रम होइन। सत्यद्भूतानि जातानि स्थावराणि चराणि च, सब सत्य हुन्। सत्यम भूतमयम जगत, सब सत्य हो। अस्तु, तीनवटा सत छन्, ब्रह्म, जीवात्मा र माया, जसको बारेमा जान्नु छ। असत वस्तुको बारेमा जानेर त के नै मिल्छ? असत एक दिन नष्ट हुन्छ। अस्तु, अब हिजो अन्तिममा हामीले यहीँनिर टुङ्गाएका थियौँ कि ल ठिकै छ, तीनवटै सत छन् अरे, एउटा माया छ रे, एउटा जीवात्मा छ रे र एउटा भगवान छन् रे। मानिदिउँ हामीले, हामीलाई के मतलब भगवानसँग? किन जान्नु पर्यो भगवानको बारेमा? हाम्रो घर गृहस्थी कति मजाले चलेको छ। बिहान हामी उठ्छौँ, आफ्नो घरको काम सक्छौँ, भोजन बनाउँछौँ, खान्छौँ, बच्चा बच्चीहरू पढ्न जान्छन् वा कहीँ विदेशमा छन् बच्चा बच्चीहरू कसैका, घरमा एकदम ठिक छ, चलिरहेछ। किन जान्नु पर्यो भगवानको बारेमा? अब यो मूल प्रश्न हो, किनकि हामी त मतलबी हौँ, स्वार्थी हौँ। भगवानको बारेमा किन जान्ने? हामीसँग फाल्तु समय त छैन, 24 घन्टा मात्रै छ। भगवानको बारेमा जान्नको लागि जति समय हामीले खर्च गर्न गइरहेका छौँ त्यतिन्जेल त एउटा फिल्म हेर्न सक्थ्यौँ होला, एकछिन रमाइलो गर्न सक्थ्यौँ होला, फेसबुकमा नै रिल हेरेर इन्जोय गर्न सक्थ्यौँ। त्यो सबै छोडेर भगवानको बारेमा जान्नको लागि किन प्रयत्न गर्ने? अब आउनुहोस् यसको रहस्य बुझौँ। यसको रहस्य बुझ्नको निम्ति सबैभन्दा पहिले म के चाहन्छु यो बुझ्न जरुरी छ। म के चाहन्छु भन्नाले तपाईँ हामी के चाहन्छौँ? एउटा विद्यार्थीलाई सोधौँ, बाबु तिमी के चाहन्छौ, नानी तिमी के चाहन्छौ? अब उनीहरूले भन्न सक्छन् मैले प्लस टूको एक्जाम दिँदैछु, म पास हुन चाहन्छु, राम्रो मार्क्स ल्याएर। स्वाभाविक हो, हरेक विद्यार्थीलाई राम्रो अङ्क ल्याएर उत्तीर्ण हुन मन लाग्छ। किन? फेरि सोधौँ, ध्यान दिनुहोस्, हामी यहाँ रिसर्च गर्न गइरहेका छौँ, पत्ता लगाउन गइरहेका छौँ म के चाहन्छु भन्ने। फेरि सोधौँ, किन चाहन्छौ त राम्रो अङ्क ल्याएर उत्तीर्ण हुन? अब उसले भन्न सक्छ कि म डाक्टर बन्न चाहन्छु। त्यसैले डाक्टर किन बन्न चाहन्छौ? फेरि सोधौँ। डाक्टर बन्यो भने त प्रतिष्ठा पनि मिल्छ, पैसा पनि कमाइन्छ। पैसा किन चाहन्छौ? फेरि सोधौँ। स्वामीजी पैसा भयो भने त हिजो आज पैसाले के मात्रै हुँदैन, म घडेरी जोड्न सक्छु, घर बनाउन सक्छु, गाडी किन्न सक्छु, धेरै सामानहरू किन्न सक्छु। यो घडेरी, घर, गाडी, सामानहरू किन चाहन्छौ? स्वामीजी त पछि लागेको लागे हुनुहुन्छ, किन चाहन्छौ भन्दा। यसकारण चाहन्छु किनकि ती सामानहरू उपभोग गरेर मलाई सुख मिल्छ। सुख किन चाहन्छौ? अब उत्तर छैन। सुख चाहन्छु यहाँसम्म थाहा छ, तर सुख किन चाहन्छु यो चाहिँ थाहा छैन। हामी सबैजना सुख चाहन्छौँ, हो कि होइन? हो नि। कोही विद्वान होस् अथवा मूर्ख, कोही वृद्ध अवस्थाको होस् या बच्चा होस्, म त अर्कै पार्टीको अर्कै विचारधाराको मान्छे हुँ भन्ला कसैले, चाहे जुनसुकै विचारधाराको व्यक्ति होस्, चाहे आस्तिक होस् अथवा नास्तिक होस्, हरेक व्यक्ति केवल आनन्द चाहन्छ। यहाँ कोही हुनुहुन्छ जसले दुःख चाहोस्? कोही पनि छैन। सबजना हामी के चाहन्छौँ? आनन्द चाहन्छौँ, सुख चाहन्छौँ। र त्यही सुख प्राप्तिकै निम्ति निरन्तर प्रयत्न गरिरहेका छौँ। सुखाय दुःख मोक्षाय कुर्वाते दम्पति क्रियाः। भागवत 6:16-60। प्रत्येक व्यक्तिले सुख प्राप्तिकै निम्ति, दुःखबाट छुटकारा पाउनकै निम्ति निरन्तर कर्म गरिरहेका छन्। र केवल कर्म मात्रै होइन, सुखाय दुःख मोक्षाय संकल्प यह कर्मिणः। 7:7-42 भागवत। सुख प्राप्तिको निम्ति नै हामी निरन्तर सोचिरहन्छौँ, कसरी सुख मिल्ला, यसरी मिल्छ कि त्यसरी मिल्छ कि। त्यही सुख प्राप्तिकै निम्ति निरन्तर हाम्रो कर्म, हाम्रो संकल्प, हाम्रो चेष्टा रहन्छ, केवल एउटा लक्ष्य लिएर सुख प्राप्ति। यदि सुख प्राप्ति बाहेक कसैले म अरू पनि केही चाहन्छु भन्छ भने तुरुन्तै शास्त्र भन्दछन्, सर्वेषामपि भूतानां नृपस्वात्मैव वल्लभः इतरे पत्यवित्ताद्यास तद्वल्लभ तयैव हि। 10:14-50 भागवत। भागवतमा वेदव्यासले बताउनुभयो कि सुख बाहेक अरू कसैले केही चाहन नै सक्दैन। कसैले भन्ला म त श्रीमती चाहन्छु, के को निम्ति? सुखको निम्ति। म धन चाहन्छु, के को निम्ति? सुखको निम्ति। अहिले मलाई केही चाहिएको छैन, म रुन चाहन्छु, के को निम्ति? त्यो पनि सुखकै निम्ति। किन? रोएपछि दुःख हल्का हुन्छ, सुखको अनुभूति हुन्छ।
कसैले भन्ला मलाई जीवन चाहिएन, म त मर्न जान लागो, आत्महत्या गर्न जान लागो। के को निम्ति? सुखको निम्ति। जब कुनै व्यक्तिलाई भित्रबाट यो पूर्ण विश्वास हुन्छ कि जीवनभरि अब कहीँबाट पनि मलाई सुख मिल्दैन, त्यो आनन्द प्राप्तिको सम्भावना बिनाको जीवन पनि चाहिँदैन। हामी सबैलाई आनन्द यति प्रिय लाग्छ, सुख यति प्रिय लाग्छ कि त्यो सुख प्राप्तिको सम्भावना भएन अब जीवनभरि भने हामीलाई यो जीवन पनि चाहिँदैन। हामी सबै बाँच्न चाहन्छौँ, के को लागि? सुखको लागि, सुख मिलोस् भनेर। त्यसैले हामी सबै के चाहन्छौँ? आनन्द, सुख। अरू केही पनि चाहँदैनौँ। अरू जे जति चाहन्छौँ आनन्दकै निम्ति चाहन्छौँ। र यसको निम्ति के हामीलाई शास्त्रवेदको प्रमाण चाहिन्छ र? चाहिँदैन नि। हाम्रो अनुभव नै काफी छ। हामी आनन्द चाहन्छौँ, जन्मना साथ आनन्दको लागि नारा लगायौँ। अब यहाँहरूले भन्नुहोला कि जन्मदा त हामी बोल्न पनि सक्दैनथ्यौँ, नारा कसरी लगायौँ? जन्मदाखेरि जुन कष्ट मिलेको थियो आमाको गर्भबाट बाहिर आउँदा, त्यो कष्टलाई रोएर निकाल्यौँ र यही सन्देश दियौँ, यही बतायौँ रोएर कि मलाई यो कष्ट चाहिँदैन, म आनन्द चाहन्छु। र केवल हामी मात्रै होइन, मनुष्य मात्रै होइन, एउटा कुकुरलाई छडीले लौरीले पिटिदिनुहोस् त, ऊ पर भाग्छ नि, भुक्दै भुक्दै घुरेर हेर्छ र यही भन्छ कि म यो पीडा चाहन्न, म पनि आनन्द चाहन्छु। हामी सबै आनन्द चाहन्छौँ, सुख चाहन्छौँ सबैजना। के हामीलाई सुख चाहनु पर्छ भनेर कसैले सिकाएका हुन् र? होइन नि। हामीलाई आमा बुवाले सिकाउनु पर्यो र छोरा छोरी सुख चाहनु है, फेरि भुलेर तैँले दुःखलाई आफ्नो जीवनको लक्ष्य बनाउलिस् भनेर सिकाउनु पर्यो? परेन। स्वाभाविक रूपमा आपसे आप हामी आनन्द चाहन्छौँ। ध्यान दिनुहोला, यो आनन्द चाहनु यही हाम्रो सनातन धर्म हो। धर्म हुनको निम्ति, कुनै पनि चिज धर्म हुनको निम्ति पहिलो त त्यो अनादि हुनुपर्छ। एक दिन बनेको धर्म हुन नै सक्दैन। जस्तै आगोको धर्म के हो? जलाउनु, ताप दिनु हो नि। वह्नेर धर्मो यथोष्णता, महोपनिषदमा बताइयो कि आगोको धर्म हो उष्णता, ताप दिनु। किन उष्णता हो आगोको धर्म? किनकि एक दिनदेखि आगोले ताप दिन थालेको हो र? होइन नि। विक्रम सम्वत 2055 साल वैशाख 1 गतेदेखि आगोले ताप दिन थाल्यो, त्योभन्दा पहिले आगोले ताप दिन्थेन, यस्तो भयो र? होइन। जहिलेदेखि आगो छ तहिलेदेखि आगोले ताप दिन्थ्यो। दोस्रो, अपरिवर्तनशील। आगोको ताप दिनु रूपी धर्मलाई कसैले परिवर्तन गर्न सक्छ? म आगोलाई चिसो बनाइदिन्छु भनेर कसैले चिसो बनाउन सक्छ र? सक्दैन। त्यसैले पहिलो त अनादि होस्, दोस्रो अपरिवर्तनशील होस्, नित्य रहोस्। आगोको धर्म ताप दिनु हो, त्यो नित्य रहन्छ। चौथो, सर्वत्र त्यही धर्म होस् आगोको। नेपालमा पनि आगोले ताप दिन्छ, अमेरिकामा पनि आगोले ताप दिन्छ। यी सबै कुराहरू मिलेको भएर आगोको धर्म के हो? ताप दिनु हो। त्यसै गरी हाम्रो धर्म पनि के हो? यस्तो धर्म होस् अनादिकालदेखिको, अपरिवर्तनशील, सधैँ रहने, सर्वत्र सबैको त्यही धर्म होस्। त्यो धर्म के हो? आनन्द चाहनु।
हिजो मैले यहाँहरूलाई कम गर्दा, हिजो मैले यहाँहरूलाई युधिष्ठिरजी महाराज र यक्षको कथा सुनाएको थिएँ। अनेक प्रश्नहरू गरेका थिए यक्षले। एउटा प्रश्न थियो, किंस्वित धर्मे सनातनम, सनातन धर्म के हो, परिभाषा। युधिष्ठिरजी महाराजले उत्तर दिनुभयो, सनातनो मृतो धर्म, सनातन धर्म हो आनन्द, आनन्द चाहनु। हामी सबै आनन्द चाहन्छौँ नि, होइन र? कहिलेदेखि आनन्द चाहेको हो? जहिले म 12 वर्षको भएको थिएँ अनि अचानक एक दिन राति सुतेर उठ्दाखेरि आनन्द खोजौँ आनन्द खोजौँ भएर छ, यस्तो भाव हो र? होइन नि त। जहिलेदेखि हामी थियौँ तहिलेदेखि हामी आनन्द नै चाहिरहेका छौँ र हामी अनादि हौँ, नित्य हौँ, यो त हामीले बुझिसक्यौँ। अजो नित्य शाश्वतोयम पुराण, गीता 2:20, नित्य हौँ हामी। ईश्वर अंश जीव अविनाशी, अविनाशी हो। त्यसैले यो आनन्दको खोजी पनि हाम्रो के हो? अनादिकालदेखिको खोजी हो र अपरिवर्तनशील हो। कसैले पनि हामीलाई लालच दिए पनि, हिजो आज कयौं व्यक्तिहरू धनको लालचमा अथवा अवसर पाइन्छ कि भनेर हाम्रो धर्मलाई त्यागेर अर्को धर्म लेख्ने गरेका छन् नि धर्मको महलमा, होइन? धर्मको महलमा म इसाई हुँ भनेर लेख्छन् नि। लालच दिएर पनि यो आनन्द चाहनु रूपी धर्मलाई कसैले पनि त्याग्न सक्दैन। ती इसाईलाई पनि बोलाएर सोधौँ, तिमीहरू आनन्द चाहन्छौ कि दुःख? उत्तर के आउँछ? आनन्द चाहन्छु। अपरिवर्तनशील र सर्वत्र सबैको त्यही धर्म होस्। केवल नेपालीहरू बिचरा गरिब छन्, दुखी छन्, आनन्द चाहन्छन्, अमेरिकाका मान्छेहरू त दुःख चाहन्छन्, यस्तो छ र? छैन। चाहे कोही अमेरिकामा होस्, नेपालमा होस्, चीनमा होस्, बेलायतमा होस्, सर्वत्र सबैजना केवल आनन्द चाहन्छन् र यही हाम्रो सनातन धर्म हो। हाम्रो सनातन धर्मले त्यही आनन्द कसरी मिल्छ, जुन आनन्द हामी नित्य निरन्तर खोजिरहेका छौँ, त्यो आनन्द कसरी मिल्छ भनेर सिकाउँछ। चिन्ता नलिनुहोला, यो प्रवचन श्रृङ्खलाको क्रममा त्यो आनन्द कसरी मिल्छ हामी त्यसको ज्ञान प्राप्त गर्नेछौँ र त्यसको प्र्याक्टिकल साधना पनि गराइनेछ। अस्तु, यो त हामीले बुझ्यौँ कि हामी सबै केवल आनन्द चाहन्छौँ। पाश्चात्य दार्शनिक एकजना छन्, उनको नाम हो एरिस्टोटल। उनी भन्दछन्, for we choose happiness for itself and never with a view to anything further, whereas we choose honor, pleasure, intellect because we believe that through them we shall be made happy. अर्थात् हामी सम्मान, मजा, ज्ञान इत्यादि आनन्दको निम्ति चाहन्छौँ र आनन्द त हामी स्वाभाविक रूपमा चाहन्छौँ। त्यसैले हामी सबैको एकमात्र लक्ष्य भनेको आनन्द प्राप्ति नै हो। पाश्चात्य गणितज्ञ एवं दार्शनिक पास्कल भन्दछन्, all men seek happiness, this is without exception. Whatever different means they employ, they all tend to this end. The cause of some going to war and of others avoiding it is the same desire in both, attended with different views. This is the motive of every action of every man, even of those who hang themselves. यसको मतलब के हो कि हरेक व्यक्ति केवल आनन्द नै चाहन्छन्, यसमा कुनै पनि अपवाद छैन। प्रत्येक व्यक्तिको प्रत्येक कार्य पछाडिको अन्तिम लक्ष्य आनन्द प्राप्ति नै हो। केही व्यक्ति युद्ध गर्नुपर्छ भनेर युद्धको निम्ति होमिन्छन् र केही व्यक्तिहरू युद्ध गर्नु हुँदैन भनेर त्यसको विरुद्ध खडा हुन्छन्। यी दुवै थरी व्यक्तिहरू आनन्द प्राप्तिकै निम्ति यी विपरीत विपरीत कार्य गर्दछन्। यदि कसैले आत्महत्या गरेर प्राण त्याग गर्न खोजिरहेको छ भने त्यसको पछाडिको कारण पनि आनन्द प्राप्ति नै हो। अस्तु, यति त हामीले छर्लङ्ग बुझ्यौँ कि तीनवटा सत छन्, ब्रह्म, जीव र माया। यी तीनवटा सतमध्ये हामी जीवात्मा, हामी के चाहन्छौँ? आनन्द चाहन्छौँ, सुख चाहन्छौँ र त्यही सुख प्राप्तिकै निम्ति निरन्तर प्रयत्न गरिरहेका छौँ। यहाँहरू प्रवचन सुन्न आउनुभयो, के को निम्ति? सुखको निम्ति। कयौँ व्यक्तिहरूले के जानु प्रवचन सुन्न पनि त्यस्तै त होला कथा सथा, उनीहरू आएनन्। किन आएनन्? सुख प्राप्तिकै निम्ति आएनन्। प्रत्येक विपरीत विपरीत कार्यहरू आनन्द प्राप्तिकै निम्ति हुन्। अहिले दौडिएँ म, थाकेको छु, के गर्न चाहन्छु? सुत्न चाहन्छु। के को निम्ति? आनन्द प्राप्तिको निम्ति। सुत्दा सुत्दै बोर भयो, कति सुत्नु, अब उठेँ, के को निम्ति? आनन्दको निम्ति। भोक लाग्यो, अब खाना खाएँ, के को निम्ति? आनन्दको निम्ति। खाना खाँदा खाँदै पुग्यो अब भनेर छोडिदिएँ, के को निम्ति? आनन्दको निम्ति। प्रत्येक कार्यहरू विपरीत विपरीत कार्य पनि एउटै लक्ष्य लिएर हामी गर्दछौँ, त्यो लक्ष्य हो सुख प्राप्ति। यति हामीले बुझ्यौँ र यसमा कुनै अपवाद छैन। अहिलेसम्म जे जति हामीले चर्चा गर्यौँ यसमा कुनै पनि अपवाद छैन, किनकि यो वेदको ज्ञान हो, सर्वमान्य हो, अन्तिम प्रमाण हो वेदको प्रमाण। वेद यति महत्त्वपूर्ण हो सनातन धर्ममा कि यदि कसैले वेद सम्मत कुरा गर्यो, वेदको प्रमाण दिएर कुरा गर्यो भने त्यसलाई मानिन्छ, मान्नुपर्छ। तर वेदको विरुद्ध स्वयं भगवानले नै बोल्नुभयो भने पनि हामी त्यसलाई मान्दैनौँ। जस्तै बुद्ध भगवान, भगवान हुनुहुन्छ, 10 प्रमुख अवतार मध्ये हुनुहुन्छ, हामी उहाँलाई नमस्कार गर्छौँ, पूजा गर्छौँ। तर उहाँको जुन सिद्धान्त हो बौद्ध दर्शन, वेद सम्मत नभएको हुनाले हामी त्यसलाई स्वीकार गर्दैनौँ। हामी गीतालाई मान्छौँ, भगवान श्रीकृष्णले बोल्नु भएको भनेर होइन। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, सबै वेद शास्त्र उपनिषदको सार भएको हुनाले मान्दछौँ, वेद सम्मत भएको हुनाले मान्दछौँ। पुराणहरू पनि यसकारण मान्दछौँ किनकि ती वेद सम्मत हुन्। तुलसीदासजी महाराजको रामचरितमानस अथवा महाभारत इत्यादि यसकारण मान्दछौँ किनकि ती वेद सम्मत हुन्। त्यसैले अस्तु, वेद सम्मत भएको हुनाले जे जति अहिलेसम्म हामीले बुझ्यौँ त्यो अकाट्य हो, यसमा कुनै अपवाद नै छैन। अस्तु, हामी सबै आनन्द चाहन्छौँ। कस्तो आनन्द चाहन्छौँ? अब यसमा रिसर्च गर्न जरुरी छ। आनन्द चाहन्छौँ भन्ने कुरामा कुनै पनि विमति छैन हाम्रो, सब आनन्द चाहन्छौँ। अब आउनुहोस् बुझौँ हामी कस्तो आनन्द चाहन्छौँ, त्यो आनन्द कस्तो हुन्छ। कहाँबाट बुझ्ने? वेदबाटै बुझौँ। बताउनुहोस् वेदजी महाराज, कस्तो हुन्छ आनन्द? वेदले बताए, यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति भूमैव सुखम भूमा त्वैव विजिज्ञासितव्यः। छान्दोग्योपनिषद 7.23.1। कस्तो हुन्छ आनन्द? भूमा हुन्छ। यो वै भूमा तत् सुखम, भूमा भन्नाले अनन्त मात्राको। वास्तविक आनन्द, वास्तविक सुख कस्तो हुँदो रहेछ? अनन्त मात्राको हुँदो रहेछ। न अल्पे सुखमस्ति, सीमित हुँदैन वास्तविक सुख। भूमैव सुखम, अनन्त मात्राकै हुन्छ। भूमा त्वैव विजिज्ञासितव्यः, यस्तो अनन्त सुखलाई जानेर प्राप्त गर, वेदले बताए। त्यसैले वास्तविक आनन्द कस्तो हुँदो रहेछ? पहिलो लक्षण अनन्त मात्राको। दोस्रो लक्षण देवर्षि नारदजी आउनुभयो। उहाँले भन्नुभयो म पनि एउटा लक्षण बताउँछु वास्तविक सुखको, बताउनुस्। गुणरहितम कामना रहितम प्रतिक्षण वर्धमानम, नारद भक्ति सूत्रको 54औं सूत्र। वास्तविक आनन्द प्रतिक्षण बढ्दै जान्छ। हेर्नुस्, यसको लागि पनि वास्तवमा शास्त्रको प्रमाण चाहिन्छ नै भन्ने छैन। आफैले आफैलाई सोध्नुहोस्, एकैछिन मनन गर्नुहोस्, म सीमित सुख चाहन्छु कि अनन्त मात्राको सुख चाहन्छु? के उत्तर आयो? अनन्त मात्राको सुख चाहन्छु भन्ने उत्तर आयो नि, होइन र? हो कि होइन? सीमित चाहन्छु कि अनन्त सुख चाहन्छु? अनन्त सुख चाहन्छु। म घट्दै जाने सुख चाहन्छु कि बढ्दै जाने सुख चाहन्छु? के उत्तर आयो? बढ्दै जाने सुख चाहन्छु। यी दुईटा लक्षण, अनन्त मात्राको पहिलो लक्षण, बढ्दै जानेवाला दोस्रो लक्षण। अब तेस्रो लक्षण फेरि वेदले बतायो, सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम, सुबालोपनिषद 6-7। वास्तविक आनन्द सधैँ रहिरहन्छ, नष्ट हुँदैन। अब सोध्नुस्, म नष्ट हुने खालको सुख चाहन्छु कि सधैँ रहिरहने सुख चाहन्छु? के उत्तर आयो? सधैँ रहिरहने सुख चाहन्छु, यही उत्तर आयो सबैको। अस्तु, यी तीनवटा लक्षणले युक्त सुख हामी सबै चाहन्छौँ। सुख चाहन्छौँ, ठिक, र त्यो सुखमा पनि यी तीनवटा लक्षणले युक्त सुख चाहन्छौँ हामी। अनन्त सुख मिलोस्, प्रतिक्षण बढ्दै जाओस्, सधैँ रहिरहोस्। के आजसम्म यस्तो सुख मिल्यो त? अब मूल प्रश्न आयो नि त। सुख त मिल्यो होला, यसो एकछिन सबैको फेसबुक हेर्नुपर्छ, मान्छेहरू सब सुखी छन् जस्तै लाग्छ। फिलिङ असम, फिलिङ ह्याप्पी, खुसीका पलहरू, सबैजना सुखी छन् भन्ने लाग्छ। सुख हामीले अनुभव गर्यौँ, कति गर्यौँ, तर कस्तो सुख अनुभव गर्यौँ? यसको विपरीत स्वभावको सुख अनुभव गर्यौँ। सीमित सुख मिल्यो, त्यो सीमित सुख घट्दै गयो अनि समाप्त भयो, फेरि हामी दुखी भयौँ। जस्तै प्यास लागेको थियो खेतबारीमा काम गर्दा गर्दा, सरबत मिल्यो, पानी पनि होइन, सुख मिल्यो नि, मिल्यो कि मिलेन? पहिलो घुटकोमा आहा कति सुख मिल्यो, दोस्रोमा अलिकति कम, तेस्रोमा अझै कम, गर्दा गर्दा 10, 15, 20, अब सुख मिल्छ त्यसबाट? मिल्दैन। ए पिउनै पर्छ, मैले उहाँदेखि बनाएर लिएर आएको, सक्नै पर्छ यो भनेर जबरजस्ती कसैले पिलायो भने अब त्यसैबाट दुःख मिल्छ नि, हो कि होइन? संसारमा जे जति विषयबाट हामीलाई सुख मिल्यो अथवा मिलिरहेको छ, त्यो यस्तै खालको सुख मिल्यो। सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो। जाउँ हनुमान मन्दिरको दर्शन गरौँ, घुमौँ, त्यहाँबाट कस्तो राम्रो भ्यू पनि देखिन्छ। ए हो, गयौँ, मजा आयो। भोलिपल्ट फेरि गयौँ, हिजोको जति मजा आएन। पर्सिपल्ट फेरि अर्कोलाई लानु पर्यो, ए म त लान्न हो, तिमीहरू लैजाऊ। अब त्यसैबाट दुःख मिल्यो। प्रत्येक विषयको सुख कुनै पनि, अब यहाँ बताएर सम्भव छैन, यहाँहरूले मनन गर्नुहोस्, कुनै पनि विषयको सुख संसारी यस्तै हो। विवाह गर्यौँ, सुख मिल्यो, एक दिनको त राजा रानी नै भयौँ, त्यो सुख घट्दै गयो अनि समाप्त भयो। अब त लडाइँ झगडा है, कुन दिनमा यस्तोसँग बिहा गर्न पुगेछु, मेरो त जीवन नै बर्बाद भयो। प्रत्येक विषयबाट आजसम्म मिलेको सुख सीमित मिल्यो, घटमान अर्थात् घट्दै गयो अनि नष्ट भयो। र हामी कस्तो चाहन्छौँ? हामी अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ र सधैँ रहिरहने सुख चाहन्छौँ।
यस्तो सुख कहाँ छ त? हामी सुख चाहन्छौँ नि, हैन र? जीवात्मा हामी बाहेक अरू दुईटा चिज त छ नि, किनकि तीनटा सत छन्। प्रवचनको क्रममा हामीले हिजो पनि बुझ्यौँ, आज पनि बुझ्यौँ। एउटा ब्रह्म, एउटा जीवात्मा हामी, र अर्को माया। हामी सुख चाहन्छौँ र सुख या त मायामा होला या त ब्रह्ममा होला, दुईटा मध्ये एउटाबाट सुख मिल्ला। तर संसारमा त सुख छैन, हाम्रो अनुभवमा नै छ। संसारको त के कुरा गर्नु र? मायामा यस्ता यस्ता सुखका स्तरहरू छन्। हाम्रो वेद शास्त्रमा 11वटा मायिक सुखको कक्षा बताइएको छ, संसारी सुखको कक्षा। सैषानन्दस्य मीमांसा भवति युवा स्यात् साधु युवाध्यायक आशिष्टो द्रढिष्टो बलिष्ठस्तस्येयं पृथिवी सर्वा वित्तस्य पूर्णा स्यात् सएको मानुष आनन्दः। तैत्तिरीयोपनिषद 2:8। यदि यो समस्त पृथ्वीको एउटा राजा रहेछ भने, सबै पृथ्वीको एउटै राजा, हिजो आज त अनेक देश छन्, एउटै राजा होस् र प्रजा त्यो राजालाई प्राण दिनको लागि तयार हौँ। राजा त भयो, तर उता झमेला, उता विद्रोह, उता क्रान्ति, त्यस्तो राज्यमा राजालाई के सुख मिल्छ त? मिल्दैन। सब प्रजाहरू राजामा समर्पित। त्यसै गरी त्यो राजा युवावस्थाको होस्, रूपवान होस्, गुणवान होस्, सबै गुणहरू हुन् उसमा। यस्तो राजालाई पृथ्वीको सबैभन्दा सुखी व्यक्ति मान्न सकिन्छ। ते शतम मानुषा आनन्दाः सएको मनुष्य गन्धर्वाणानाम आनन्दः ते शतम मनुष्य गन्धर्वाणानाम आनन्दाः सएको देव गन्धर्वाणानाम आनन्दः ते शतम देव गन्धर्वाणानाम आनन्दाः सएकः पितॄणां चिरलोकलोकानाम आनन्दः। यी आनन्दका अलग अलग स्तर हुन्। यस्ता सयौं मनुष्यहरूको सुखभन्दा श्रेष्ठ मनुष्य गन्धर्व लोकको सुख, त्यस्ता सयौं मनुष्य गन्धर्वको लोकको सुखभन्दा श्रेष्ठ देव गन्धर्वको लोकको सुख, त्यस्ता सयौं देव गन्धर्वको लोकको सुखभन्दा श्रेष्ठ पितृलोकको सुख, जुन हामी हाम्रा माता पिता इत्यादि मरिसकेपछि पितृलोक जानुभयो भनेर भन्छौँ नि, पितृ हुनुभयो भनेर भन्छौँ नि, त्यो लोकको नाम हो, अर्थात् स्वर्गको पब्लिक। वास्तवमा त हामी मरिसकेपछि पितृलोक जाँदैनौँ। यो त सत्ययुग, त्रेता, द्वापर इत्यादिमा व्यक्तिहरू धार्मिक हुन्थे, उनीहरू मरेपछि पितृलोक त कमसेकम जान्थे। हिजो आज कलियुगमा अधर्मको कार्य स्वाभाविक रूपमा हुन्छ हामीबाट, तैपनि यहाँ लोकको सुख बताइँदैछ। ते शतम पितॄणां चिरलोकलोकानाम आनन्दः सएक आजानजानं देवानाम आनन्दः ते शतम आजानजानं देवानाम आनन्दाः सएकः कर्मदेवानां देवानाम आनन्दः ते शतम कर्मदेवानां देवानाम आनन्दाः सएको देवानाम आनन्दः ते शतम देवानाम आनन्दाः सएक इन्द्रस्यानन्दः ते शतम इन्द्रस्यानन्दाः सएको बृहस्पतेरानन्दः ते शतम बृहस्पतेरानन्दाः सएकः प्रजापतेरानन्दः ते शतम प्रजापतेरानन्दाः सएको ब्रह्मण आनन्दः। तैत्तिरीयोपनिषद 2:8। यी सबै आनन्दका कक्षाहरू हुन्। ती सयौं पितृहरूको सुखभन्दा आजानज कर्मदेवको सुख श्रेष्ठ हुन्छ। त्यस्ता सयौं आजानज कर्मदेवको सुखभन्दा देवताको सुख श्रेष्ठ हुन्छ।
त्यस्ता सयौं देवताको सुखभन्दा इन्द्रको सुख श्रेष्ठ हुन्छ। त्यस्ता सयौं इन्द्रको सुखभन्दा श्रेष्ठ इन्द्रका गुरु बृहस्पतिको सुख श्रेष्ठ हुन्छ। त्यस्ता सयौं बृहस्पतिको सुखभन्दा श्रेष्ठ प्रजापतिको सुख श्रेष्ठ हुन्छ। त्यस्ता सयौं प्रजापतिको सुखभन्दा श्रेष्ठ ब्रह्माजीको लोक ब्रह्मलोकको सुख हुन्छ। तर यी सबै सुख के हुन्? नश्वर हुन्। गीतामा भगवान भन्नुहुन्छ, आब्रह्म भुवना लोकाः पुनरावर्तिनो अर्जुन, गीता 8:16। ब्रह्मलोकसम्म पुगेर पनि फर्केर आउनुपर्छ। स्वर्गहु स्वल्प अन्त दुखदाई। खुब स्वर्ग स्वर्ग भनेर हामी महिमा गाउँछौँ। हाम्रा मातापिताहरू कोही मर्नु हुँदाखेरि, मृत्यु हुँदा हामीले उहाँको नाममा समवेदना लेख्ने क्रममा पूज्य या पूजनीय माताजी, पूज्य पिताजीको स्वर्गारोहण या स्वर्गवास भनेर भन्छौँ। वास्तवमा स्वर्गमा पनि हामीले खोजेको अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने सुख छैन, केही समयको लागि मिल्छ। आद्यन्तवन्त एवैषां लोकाः कर्म विनिर्मिताः दुःखो दर्कास्तमो निष्ठा क्षुद्रानन्दा सुचार्पिता। भागवत 11:14-11। स्वयं भगवान श्री कृष्णले बताउँदै हुनुहुन्छ, स्वर्गको सुख आदि अन्तवाला हो, कर्म अनुसार एक दिन मिल्छ, पुण्य कर्मको फल रहिन्जेल केही समयको लागि मिल्छ। जब पुण्य कर्म समाप्त हुन्छ, हीन तरम्बा विशन्ति, 1, 2, 10 मुण्डकोपनिषद। वेदले बताए कि हीन योनिमा भट्किनुपर्छ। स्वर्ग गइसकेपछि, स्वर्गको राजा भइसकेपछि पनि फेरि कुकुर बिरालो बन्नुपर्छ। तेतम भुक्ता स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति, गीता 9:21। जब पुण्य क्षीण हुन्छ फेरि यही मृत्युलोकमा घुम्नुपर्छ, भट्किनुपर्छ, दुखी हुनुपर्छ। त्यसैले हामीले खोजेको सुख, अनन्त सुख संसारमा छैन, मायाको क्षेत्रमा नै छैन। यी अनेक कक्षाका सुखहरू मैले यहाँहरूलाई बताएँ, सुन्दाखेरि त कति ठुला ठुला छन्, वास्तविक सुखको अगाडि यी सबै सुख नै होइन। जसरी नुनिलो पानी पिएर, समुद्रको पानी पिएर प्यास मेटिँदैन, त्यसै गरी संसारी वस्तु प्राप्त गरेर कोही पनि सुखी हुन सक्दैन। किनकि संसारी सुख सुखको भ्रान्ति मात्रै हो, मिल्या जस्तो मात्रै लाग्ने हो, सीमित हो, घटमान हो, नश्वर हो। हामी के चाहन्छौँ? हामी असीमित सुख चाहन्छौँ, अनन्त मात्राको सुख चाहन्छौँ, सधैँ रहिरहने सुख चाहन्छौँ। यस्तो सुख कहाँ छ त? हामी सबै सुख चाहन्छौँ, सुखको निम्ति नै निरन्तर प्रयत्न गरिरहेका छौँ। आश्चर्यको कुरा, हामीले कहिले पनि सोधेनौँ, सोचेनौँ, मनन गरेनौँ कि सुख कहाँ छ। तातो दुध पिउँदा यदि मुख जल्यो भने बिरालोले मोही पनि फुकी फुकी पिउँछ। जीवनभरि अनेक प्रकारका सुख मिले, तर सीमित मिले, नश्वर मिले, घटमान मिले। हामी असीमित सुख चाहन्छौँ, तैपनि एक पटक पनि सोचेनौँ, विचार गरेनौँ कि म जुन सुख चाहन्छु, आनन्द चाहन्छु, त्यो कहाँ छ? वेदले बताए, सत्यानन्द स्वरूपोहम, तैत्तिरीयोपनिषद 3:31। भगवान नै आनन्द हुनुहुन्छ। आनन्दो ब्रह्मेति विजानात्, तैत्तिरीयोपनिषद 3:6। भगवान नै आनन्द हुनुहुन्छ।
परम सत्य परम ब्रह्म सच्चिदानन्द लक्षणम। योग शिखोपनिषद 2:16, भगवान नै आनन्द हुनुहुन्छ। बारम्बार वेद शास्त्रले यही बताए कि भगवान नै आनन्द हुनुहुन्छ। ध्यान दिनुहोला, भगवान नै आनन्द भएको हुनाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। धनी बन्नको लागि धन प्राप्त गर्नुपर्छ नि, होइन र? धन प्राप्त गरेर धनी बन्न सकिन्छ, धन प्राप्त गरेर ज्ञानी बन्न सकिन्छ? सकिँदैन। ज्ञानी हुनको लागि ज्ञान प्राप्त गर्नुपर्छ। जसरी धन प्राप्त गरेर धनी बन्न सकिन्छ, ज्ञान प्राप्त गरेर ज्ञानी बन्न सकिन्छ, त्यसै गरी सुख अर्थात् भगवानलाई प्राप्त गरेर सुखी बन्न सकिन्छ। हामीले।